चैत्र 18 गते पश्चात शनिको पहिलो चरण चाहिँ मेष राशिमा सुरु हुन गइरहेको छ। साढे सातीको पहिलो चरण मेष राशिवाला जातकका लागि कस्तो रहन्छ? यो नै समय हो कि तपाईले चाहिँ आफूले आफूलाई चिन्ने मौका। शनिले मात्रै तपाईलाई यस्तो शिक्षा दिनुहुन्छ जुन शिक्षा चाहिँ गुरुले, परिवारले अथवा अरू कसैले दिन नसकेको शिक्षा, जुन ज्ञान हुन्छ त्यो शनिदेवले तपाईलाई दिनुहुनेछ। त्यसैले शनिदेवसँग तपाईले डराउने, भाग्ने, ओहो मलाई साढे साती शनि दशाको प्रभाव सुरु भयो भनेर भाग्ने यो काम नगर्नुहोला। मनदेखि डर निकालिदिनुहोस्, किनभने यो समयमा नै तपाईले जे जति सिक्नुहुन्छ, भोग्नुहुन्छ, साँच्चै जिन्दगी कस्तो रहेछ भन्ने कुरा तपाईले थाहा पाउनुहुनेछ। तपाईलाई आफ्नो जिन्दगी हेर्ने नजरिया नै परिवर्तन हुनेछ, किनभने तपाईको पराई, तपाईको आफन्त को हो, तपाईको पराई को हो, तपाईको लेभल कुन हो, तपाईको स्ट्याटस कुन हो, सबै कुरा यो बेला तपाईले थाहा पाउनुहुनेछ। त्यसैले त शनिको साढे साती दशा 30 वर्षमा आउने गर्दछ र सम्पूर्ण कर्मको फल दिनलाई शनिदेव आउनुहुन्छ। शनिदेवलाई हामी कर्म फलदाता पनि भन्दछौँ भने पापी ग्रह पनि भन्दछौँ। त्यस्तै शनिदेवले नै कर्मको आधारमा न्याय दिनुहुनेछ र न्यायका देवता पनि भन्ने गर्दछौँ। शनिदेव जब कुण्डलीको 12औं घरमा आउनुहुन्छ त्यस पछाडि शनिको पहिलो चरण सुरु हुनेछ। आज हामी पहिलो चरणको मात्रै कुरा गर्नेछौँ। पहिलो चरण 2.5 वर्षको हुनेछ, दोस्रो चरण 2.5 वर्षको र तेस्रो चरण 2.5 वर्ष भएर चाहिँ 7.5 वर्ष पूर्ण हुनेछ। 12औं घरमा शनिदेव प्रवेश गर्नु भनेको तपाईको विदेश यात्रा, विदेशी गतिविधि सुरु हुनु हो। हस्पिटल अनि फजुलको खर्चहरू अनि अत्याधिक जिम्मेवारी, अत्याधिक काम, स्थान परिवर्तन जस्ता कुराहरू तपाईको जीवनमा सुरु हुनु हो। तपाईले लामो दूरीको यात्रा गर्नुपर्ने हुन्छ, हस्पिटलको चक्कर पनि तपाईले यो समयमा काट्नुपर्ने हुन्छ। विदेश यात्रा हुन सक्छ, विदेशमा पनि तपाईको एक किसिमको सङ्घर्ष रहनेछ र यो समय नै यस्तो समय हो कि तपाईको नदेखिएका शत्रुहरू पनि यतिखेर सलबलाउनेछन्। तपाईको व्यक्तित्वमा परिवर्तन आउनेछ, तपाईको ट्राभलहरू बढ्नेछ, लामो दूरीका यात्राहरू हुनेछन्। करियर, तपाईले अहिले जुन काम गरिराख्नु भएको छ त्यो काममा तपाई असन्तुष्टि हुनुहुनेछ, असन्तुष्टि लाग्न थाल्नेछ र तपाईले कामहरू, करियरहरू पनि परिवर्तन गर्न खोज्नुहुनेछ, काम बदल्न थाल्न खोज्नुहुनेछ अथवा नयाँ आइडिया लिएर नयाँ आइडियामा कामहरू गर्न थाल्नुहुनेछ यही समयमा। त्यसैले यो समयमा चाहिँ तपाईले हतारमा डिसिजन नलिनुहोला। तपाईको सिनियरले केही भने भनेर काममा काम छोडिहाल्ने जस्ता जुन गतिविधि हामी गर्छौँ त्यस्तो खालको गतिविधि चाहिँ नगर्नुहोला, किनभने कुल रहनु नै राम्रो हुन्छ। त्यस्तै कामकाज धेरै गर्नुपर्ने हुन्छ तपाईको। यो समयमा भागदौड र कामकाज चाहिँ तपाईको अत्याधिक धेरै हुन जान्छ। आफ्नो बोलीलाई तपाईले नियन्त्रण गर्नुपर्ने हुन्छ, किनभने तपाईले त्यो शब्दहरू पनि बोलिदिनुहुन्छ जुन शब्द बोल्न हुँदैन थियो, त्यस्तो शब्दहरू पनि बोलिदिनुहुन्छ। तर मैले यो सबै तपाईहरूलाई डराउन भनेको होइन, यी कुराहरूबाट चाहिँ बच्नुहोस् भनेर तपाईलाई अहिले नै सचेत गराएको। तर तपाईले आफ्नो कुण्डली पनि देखाउनु पर्ने हुन्छ। यदि कुण्डलीमा चाहिँ शनि चाहिँ उच्चको हुनुहुन्छ अथवा स्वराशिमा हुनुहुन्छ भने शनिदेवले चाहिँ राजा पनि बनाइदिनुहुन्छ, त्यति पावरफुल हुन्छ शनिदेवसँग। यो 7.5 वर्ष एकदमै गोल्डेन 7.5 वर्ष हुन्छ, सुनौलो वर्षहरू हुन्छन् तपाईँका जीवनका। तर यदि तपाईँको कुण्डलीमा नीचको शनिदेव हुनुहुन्छ अथवा अलिकति नराम्रो घरमा गएर बस्नु भएको छ भने चाहिँ यही समय हुन्छ कि करोडपति पनि रोडपति हुने। शनिको दृष्टि पनि 12 घरमा शनि बसेपछि तेस्रो दृष्टि भनेको दोस्रो घरमा पर्छ भने त्यस्तै छैटौँ घरमा नि पर्यो र दशम घरमा नि पर्यो, नवम घरमा नि पर्यो भनेपछि अलिकति तपाईँको दाँत दुख्ने, मुखमा समस्याहरू आउने, बोलीमा अलिकति रुखोपनहरू, अलिकति झडङ्ग बोलिदिने, झडङ्ग रिसाउने जस्ता समस्याहरू यो समय देखिन्छ भने तपाईले यो समयमा ऋण लिँदै हुनुहुन्छ भने एकदमै सोचेर सम्झेर मात्रै ऋण लिनुहोला, किनभने तपाईको ऋण, यो समयको ऋण चाहिँ अलिकति समस्याग्रस्त ऋण हुन्छ। त्यसैले भाग्य पनि कमजोर भएको अवस्था बन्छ भनेपछि अलिकति ऋण लिँदा पनि तपाईँले ध्यान दिनुहोला। त्यस्तै तपाईँले शनिको दृष्टि रोगहरू अलिकति तपाईँको स्वास्थ्यलाई लिएर तपाईँले अलिकति एक्सर्साइज, योगा, ध्यानहरू गर्ने गर्नुहोस्। त्यस्तै शत्रुहरू तपाईँको सलबलाउँछन् तर विवादमा नआउनुहोस्, बहसमा नआउनुहोस्, उनीहरूलाई आफ्नै तरिकाले छोडिदिनुहोस्। तपाईँ आफ्नै तरिकाले कुल रहेर काम गर्नुहोस्, तपाईँकै जित हुन्छ। किनभने यो समयमा तपाईँले जति आफूलाई चाहिँ संयमित गर्नुभयो त्यति नै तपाईँको लागि राम्रो हुन्छ। र भाग्य स्थान पनि अलिकति तपाईँको कमजोर, यतिखेर भाग्य पनि कमजोर रहेको अवस्था हुन्छ। भए तापनि विद्यार्थीहरूका लागि उच्च शिक्षाका लागि चाहिँ विदेश जान सक्ने योगहरू बन्दछ भने वैदेशिक रोजगारमा जानेहरूका लागि पनि राम्रो योगहरू चाहिँ बन्ने गर्दछ प्राय गरी। र शनि र चन्द्रको पनि कुरा गरिहालौँ। शनिदेव हाम्रो चाहिँ चन्द्रमा मेष राशिको हुनाले चाहिँ शनि जब चन्द्रमाको छेउछाउ आउनुहुन्छ अथवा चन्द्रमासँग चाहिँ युति बनाएर बस्नुहुन्छ, त्यस पछाडि चाहिँ हामीहरू चाहिँ एकदमै धेरै ओभर थिङ्किङ गर्ने, एकदमै धेरै सोच्ने, आफू आफूलाई लिएर असन्तुष्टि हुने, एकदम भावुक हुने, एकदम कल्पनामा हराउने यस्तो खालको कुराहरू हुन्छ, जसले चाहिँ हामीलाई डिप्रेसन पनि गराउन सक्छ, अलिकति मानसिक रोगहरू पनि दिन सक्छ। त्यसैले शनि र चन्द्रको युति त्यति राम्रो मानिँदैन। त्यही भएकाले आफ्नो मनलाई कन्ट्रोल गर्नुहोस्, योगा, एक्सर्साइज र ध्यान अनिवार्य गर्नुहोला यो समयमा। अनि यो समयमा चाहिँ यो 30 वर्ष पछाडि आउने र कर्मको फल दिने हुनाले शनिदेव हाम्रो जीवनमा आउनुभन्दा अगाडि नै हामी प्रिपेयर भएर बस्यौँ भने धेरै कुराहरू राम्रो हुने गर्दछ। र शनिको तपाईँले उपायहरूमा चाहिँ तपाईँले शनिको बीज मन्त्रहरू गर्नुहोला, हनुमान चालिसाको पाठहरू गर्नुहोला, मङ्गल ग्रहका लागि पनि तपाईँले गणेश भगवानको आरती पूजा पाठहरू गर्नुहोला। त्यस्तै तपाईँले चाहिँ यात्राहरू लामो दूरीको यात्रा गर्दाखेरि यसो धार्मिक यात्राहरू पनि गर्ने कोसिस गर्नुहोला र आफूभन्दा सानो पोस्टमा रहेका व्यक्तिहरू जो छन् उनीहरूलाई माया गर्नुहोला, उनीहरूको इज्जत गर्नुहोला, सम्मान दिनुहोला र अनाथ, असहाय, अशक्त व्यक्तिहरूलाई पनि सहयोग गर्ने भावना ल्याउनुहोला। यस्तोमा चाहिँ के छ भने शनिदेव भनेको चाहिँ एकदमै तल्लो दर्जाको भनेर चाहिँ हामीले हेर्ने गर्दछौँ। अरू अरू प्लानेट भन्दा शनिदेवको चाहिँ अलिक तल्लो दर्जासँग चाहिँ कनेक्टिभिटी भएकाले हामीले त्यस्तो व्यक्तिहरू जो चाहिँ अनाथ छन्, अशक्त छन्, आफूभन्दा तल्लो दर्जाका छन्, तिनीहरूलाई मान सम्मान दियौँ भने शनिदेव खुसी हुनुहुनेछ र शनिको जुन प्रभाव हो त्यो प्रभावहरू कम हुन्छ भनिएको छ। र यो समयमा चाहिँ हजुरले देवी भक्त बन्ने कोसिस गर्नुहोला, देवीको पूजाआजा गर्नुहोला। त्यस्तै भगवान भोलेनाथको पनि तपाईँले पूजा पाठहरू गर्नुपर्ने हुन्छ, किनभने एकदमै भागदौड छ अनि पिपलमा पानी चढाउने कामहरू हामीले गर्नुपर्छ। आजको कार्यक्रम कस्तो लाग्यो? अझै म तपाईँलाई विस्तृतमा शनिदेवका त्यस्ता कुन कुन कामहरूबाट चाहिँ शनिदेव खुसी हुनुहुनेछ र शनिदेवका लागि गर्नुपर्ने कार्यहरू के के हुन् ती बुँदासहित लिएर उपस्थित हुनेछु। आजको कार्यक्रमबाट बिदा चाहन्छु। मेष राशिवाला जातकलाई साढे साती शनि दशा चाहिँ यही मार्च 30 देखि सुरु हुन्छ। त्यसो हुनाले तपाईँहरू डराउने होइन, भाग्ने होइन, त्यसको लागि जुट्ने कोसिस गर्नुहोस्। तपाईँको करियरमा चाहिँ परिवर्तन हुन्छ नै हुन्छ र तपाईँले स्थानान्तरण नगरे पनि तपाईँको लामो दूरीको यात्रा हुन्छ नै हुन्छ। यो चाहिँ भएरै छाड्छ, अहिलेसम्म भइराखेको छ। किनभने बाह्रौँ घर भनेको चाहिँ घरबाट बाहिर निस्किने अवस्था हो, भनेपछि तपाईँले घर पनि छोड्नुपर्ने अवस्था हुन सक्छ। त्यसैले यसका लागि चाहिँ तपाईँले प्रिपेयर रहनुहोला भन्दै आजलाई प्रिपेयर रहनका लागि मात्रै हो, डराउनको लागि होइन। डरलाई भगाइदिनुहोस् र उपायहरू गर्नुहोस्, सानालाई सम्मान गर्नुहोस् भन्दै आजलाई बिदा चाहन्छु। हाम्रो सनातन युट्युब च्यानल सुनेर साथ दिनुहोला। आजलाई बिदा चाहन्छु। राधे राधे।